धेरै राम्री हुनुहुन्छ, बिहे कहिले गर्नुहुन्छ? प्रश्न आइरहेको छ क्या तपाईँको।
अब बिहा त
27 वर्षको भइसक्नु भएको छ, बोयफ्रेन्ड छैन भन्नुहुन्छ, खास के कारण तपाईँ छुपाउनु भयो क्या?
होइन, म एकदमै धेरै फ्याट बोल्ने मान्छे हो। म जे बोल्छु हुन्छ नि एकदमै ट्रु बोल्छु। मैले छ भनेर पनि यहाँ केही हुने होइन, छैन भनेर पनि केही हुने, तर छैन त अब कसरी कसलाई छ भन्नु?
ए खोज्दै हुनुहुन्छ?
छैन छैन, खोज्दै पनि होइन। अब कोही मन मिल्ने मान्छे आयो भने ठिकै छ भन्ने, बिहे नै मात्रै सर्वै सर्व पनि होइन, होइन? सबैजना बिहे नगरी बस्ने मान्छेहरू पनि हुनुहुन्छ, तर बिहे नगर्ने भन्ने अडिग चाहिँ होइन। राम्रो मान्छे, बुझेको मान्छे, जसलाई पनि आफ्नो ड्रिम हुन्छ, आफ्नो सोच हुन्छ, यतिको मान्छे भयो भने चाहिँ ल ठिक छ है भन्ने भयो भने चाहिँ it's okay. अब त्यो समयले
कस्तो मान्छे मनपर्छ तपाईँलाई ठ्याक्कै भनिदिनुहोस् न।
मलाई
टिकटकमा बस्दा त कति बेला नराम्रो भन्छ नि, माग्न बसेको भन्छन्, तपाईँ सुन्नु भएको छ?
भन्छन् सर, मलाई चाहिँ भन्दैनन् सर, मलाई चाहिँ त्यस्तो भन्दैनन्। अब कसै कसैले भने फेक आइडीबाट भन्छन्, अनि त्यो फेकहरूको अब सबैको सुन्नु न, कुनै पनि सञ्जालमा बसिसके पछाडि, फेस गर्न बसे पछाडि त्यो कुराको आफूलाई त्यो कुराले कसैले नराम्रो भन्दाखेरि गिल्टी फिल हुन्छ, आफूलाई हार्म हुन्छ, आफूलाई नराम्रो फिल हुन्छ भने त सञ्जालमा बस्नै भएन नि त, होइन? आफ्नै आफ्नै के गरिरहेछ त्यहीतिर मात्रै फोकस गर्ने हो नि त।
भने तपाईँ टिकटकबाट पैसा कमाउनु भएको छैन, ठ्याक्कै भनिदिनुहोस्।
छैन सर, छैन,
पैसा कमाउनु भएको छैन।
छैन।